मेरो आमा बुबा मलाई उद्धार दिएर म त्यहाँ गएपछि बुबा आमालाई सम्झिन्छु भनेर संसार देखाउनु भएछ। हाम्रो सबै लिडरजनहरूलाई सबैलाई शिरमा नमस्कार गर्छु। म यहाँ सबै आमा बुबा दिदीबहिनीहरूलाई सबैलाई लिडरजन विश्वासीजनहरूलाई सबैलाई करोड करोड धन्यवाद दिन्छु। म पुरानो पनि गवाही पहिलाको पनि अलिअलि जोड दिन्छु, कोही मान्छे सुन्यो होला, पहिलाको हाम्रो पुरानो जनहरू त सुन्यो होला। म एकदम दुःखी पीडित थिएँ, म जस्तो दुःखी कोही थिएन जस्तो लाग्थ्यो। आज पिता परमेश्वर मलाई एकदम करोडौँको उसमा दिनुभयो, मलाई उद्धार दिएर यसमा पनि म धन्यवाद दिन्छु। एकदम म एक वर्ष थला परेको थियो, मेरो कलेजोमा चुका पलाएको थियो, एकदम रात दिन निद्रा पनि नलाग्ने, पेट दुख्ने, खाना पनि नरुच्ने, एकदम म कति धाइयो, सबै पोखरा पनि हस्पिटल धाइयो, वीरगन्जको पनि हस्पिटल धाइयो। मेरो घर त यहाँ छैन, मेरो घर पर्सा जिल्ला हो। म सबभन्दा मलाई यहीँको मेरो भवन राम्रो लाग्छ, पिता परमेश्वर मलाई यहीँको राम्रो लाग्छ। गाउँमा पनि गएपछि म उता जान्छु, उता पनि म गवाही दिन्छु, उता पनि भन्छ दिदी तपाईँ हिँड्नु, उता गवाही दिएपछि उताको मान्छेहरू एकदम कति भाग्यमानी छ, त्यहाँ 10-11 वर्ष हुन लाग्यो उता बसेको। दिदी हिँड्नु, म जान्छु, त्यहाँ पनि गएँ। गाउँमा गएपछि कहिले कहिले एकदम म मरेको मान्छे थियो, अवस्था थियो, जुन मलाई डक्टरले फालिदिएको थियो मलाई एकदम। म एउटा म त्यहाँ जाऊँ, हाम्रो साँच्चाइमा गएपछि निको हुन्छ भनियो। ठिक छ, म त्यस्तै सुन्दै सुन्दै मेरो मन पिता परमेश्वर बोलाएर लानुभयो मलाई, एकदम चिन्नुभयो मलाई। त्यहाँ लामा डगर त्यो पहिला भवन पछि बन्नुभयो, पछि त्यो के अरे भवन उसमा हुन्थ्यो क्या कि पार्टी प्लेस के भन्नु उहाँ हुन्थ्यो, त्यहाँ मैले चिनेको मलाई पिता परमेश्वर। त्यहाँ जान्थ्यो, मैले यस्तै सुन्न पाउँथिएन, बसेर सुतेर म हेर्थेँ कि मेरो बुढा कतै कतै जान्थ्यो। त्यहाँ बुढी भन्थ्यो, बुढी कहाँ जान्छ तिमी दिनभरि घर आउने, म त जान्छु साँच्चाइमा जान्छु। पहिलो सुरुमा त जान्थिएन, के हुन्छ त्यहाँ गएर, यत्रो औषधि हुन्छ, म निको भएको छैन, त्यहाँ गएर के सुनेर म निको हुन्छु भन्थ्यो, यस्तो मेरो लागेको थियो। पछि पिता परमेश्वर आफ्नो सन्तान बनाउन लागि मलाई चुन्नुभयो। म बिस्तारै साथीहरूसँग गएँ, गएपछि एकदम यस्तो बस्न सक्थिनँ त्यहाँ, म सुतेर पिता परमेश्वरको सुन्नुभयो। पछि त्यही भजन सुने, मसँग के एउटा आत्मा छ, त्यही भजन मलाई सुन्नुभयो। ठिक छ पिता परमेश्वर, म र आत्मा एउटा छ, त्यही आत्मा तपाईँको हातमा सुम्पियो। जुन दिन ग्रहण चङ्गाइ गरेर म आफ्नो आत्मा पिता परमेश्वर मलाई दियो, त्यहाँबाट मैले हे पिता परमेश्वर लानु लैजानु, राख्नु राख्नु संसारमा, जे गर्नु तपाईँ गर्नुहोस् पिता, म कसैको लोभ गर्दैन। आज मेरो जति मेरो फ्यामिलीको कसैले म लोभ गरेन। यत्रो सानो सानो मेरो दुईवटा बाबु थियो, अहिले भाइ 21-22 वर्षको भइसक्यो मेरो बाबु। त्यतिखेर कोही 4 वर्षको थियो, 6-7 वर्षको थियो जेठो। त्यति बेला के बिरामी थियो, खालि म धौधुर्नुहुन्थ्यो, मेरो बच्चा टुहोरो हुन्छ भनेर। त्यहाँ पिता परमेश्वर मलाई चिन्नुभयो। हे पिता, मलाई लानु आफ्नो बास पासमा, काखीमा समात्नु, जिउँदोमा मुर्दोमा म तपाईँको जिम्मा दिएछु आफ्नो शरीर। यस्तो मैले सौँपिदियो। मेरो सासू मसँग हुन्थ्यो। सासू तिमी त्यस्तोमा गए के निको हुन्छ भन्थ्यो। ठिक छ आमा, म तिम्रो पिता परमेश्वरमा जिम्मा दिएछु, तिम्रो अगाडि बाँच्नुहुन्छ, राख्नुहुन्छ, पिता परमेश्वर राख्नुहुन्छ, लानुहुन्छ, पिता परमेश्वरको साथमा हुन्छु, म कसैको लोभ गरेन। त्यतिखेर गर्दै गएँ मैले मणिपालमा पनि भर्ना भइसक्यो, लास्ट भइसकेको थियो। भर्ना भएपछि त्यतिखेर कलेजोमा त्यो पिप तान्छन् तिनीहरू, क्यान्सर बनिसकेको थियो डक्टरहरू। त्यहाँ नतान्ने तिनीहरू डर लाग्ने, कहाँ पर्छ सुइको छ। म ठिक छ पिता परमेश्वरसँग उसो गर्दै प्रार्थना गर्दै म्याडमलाई फोन गरियो। म्याडमलाई फोन गरेपछि एक दिन त फर्काइदिएको थियो, फेरि पछि म म्याडमसँग फोन गरेँ। उतिखेर म्याडम उठाउनु भएन, बिजी थियो। पछि आफै गर्नुभयो म्याडम, म्याडम यस्तो यस्तो छ, म के गर्ने हो? ठिक छ, तिमी हक छुटाउ, प्रार्थना गर जा। त्यो तिमीलाई लग्यो। फेरि मलाई बोलाएर लगेपछि भित्र डाक्टरहरूले के भन्यो, तिमी नेपाली बुझ्छौ बहिनी? अँ, म बुझ्छु। ठिक छ, तिम्रो कलेजोबाट म पिप तान्छु, गाह्रो भएपछि मलाई भन, म तान्दिनँ। ठिक छ पिता, म तपाईँकै हातमा सुम्पेछु। जब म बेडमा सुत्यो, यस्तो यस्तो काँपी थियो क्या, पुरै पुरै ज्यान काँपी थियो। बेडमा सुतेपछि सुई तान्ने बेलामा, हे पिता, त म तपाईँकै काखीमा सुतेछु, तपाईँकै हात परेछ यहाँ मेरो भनेको कि। त्यहाँ तानेपछि के गाह्रो भयो। पछि गाह्रो पछि 1 घन्टा 1.5 घन्टा म बोल्न सकेन, चुप लगाएर म बेडमा सुत्यो। मलाई नबोला। मैले भनेको पिता परमेश्वर यति सजिलोसँग मलाई तान्यो, त्यो रिपोर्ट ल्यायो। ल्याएपछि काठमाडौँबाट 2-4 दिनपछि आएपछि एकदम राम्रो पिता परमेश्वर त्यो मलाई गर्यो कि रिपोर्टमा राम्रो दियो, क्यान्सर छैन भन्यो कि एकदम त्यो जिउ काँटा लागेको देखायो पिता परमेश्वर। त्यतिमा मलाई निको 14-15 दिनसम्म म नेपालमा म भर्ना भएर म घर जाम कि जाम भनियो आयो। त्यहाँबाट आएपछि म सुतेँ त पिता परमेश्वर आत्मामा हिँड्थ्यो, आत्मा कि बरबर बरबर गर्ने कि आत्मामा। त्यस्तो गर्दै गर्दै पिता परमेश्वर स्वयं मलाई खडा गर्नुभयो कि पिता परमेश्वर हाम्रो म्याम आएर म्यामको रूपमा आयो। पिता परमेश्वर मलाई उठ त, त निको भइसकेछ, त आफ्नो आत्मा दिएछ मलाई, त निको भइसकेछ, हे मेरो सन्तान। त्यहाँबाट म कसैलाई लोभ गरेन, कसैले आफ्नो छोरा तकले नलोभ गर्ने कि अहिलेसम्म म कसैमा विश्वास छैन। जब मेरो एक मात्र जियो पुत्र बनाउनु भयो मलाई पिता परमेश्वर, म मसीह येशूमा परमेश्वर मेरो आत्मा छ कि त्यहीमा विश्वास छ। मेरो बुढाथारीमा विश्वास छैन, मेरो छोराहरूमा पनि विश्वास छैन। जहाँ म काममा गएपछि म पिता परमेश्वरको आत्मामा राख्छु। जहाँ गएपछि अस्तिको गवाही नयाँ नयाँ गवाही एकदम पिता परमेश्वर मलाई घरिघरि दिनुहुन्छ। म यस्तो हाम्रो जात छ चौधरी क्या, म दुई चारजनाको अगाडि त बोल्न सकेन, यहाँ कसरी मलाई पिता परमेश्वर खडा गरेर उठ त गवाही दिनु भन्छ यस्तो कि जब गवाही आएपछि मलाई उठाउँछ पिता परमेश्वर, त गवाही दे भन्छ। जब म्याम मलाई उठाएर चङ्गाउनु भयो पिता परमेश्वर, म एकदम ठिक छु। अस्तिको गवाही हो, मेरो बाबु यो चुनावको उसमा भर्ना के अरे नीतिमा फारम भरेछ है, छोटो गर्छु होइन। त्यहाँबाट मेरो बाबु भर्ना गरेर उस फर्म भरेछ त अस्ति बुधबार म काममा जाँदै थियो, मलाई पुऱ्याउन जानु थियो बाबु 9:45 बजे। आधी बाटोमा गएपछि मम्मी मेरो त नामै निस्केन, मेरो साथीहरू सँगै चारजना साथी छ, तिनीहरू चारजना तिनजनाको नाम निस्क्यो, मेरो नामै निस्केन। म यो बाबु तिमी पिर नमान, पिता परमेश्वर मेरो साथमा हुनुहुन्छ, जे काम गर्नुहुन्छ मेरो पिता गर्नुहुन्छ। मलाई त्यहाँ छोड्यो काममा, म अफिसभित्र काममा बसेपछि म काम छोडेर म बाथरुमभित्र गएर पिता तपाईँ हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँ जे गर्नु तपाईँको हातमा सुम्पेको छु, मेरो बाबुको नाम निस्किनै पर्छ भनेको कि प्रार्थना गरेर हक छुटाएपछि काममा दिनभरि त्यस्तै म मनै मनै आफ्नो पितासँग माग्दै थिएँ, पिता म घरै जान्छु, घरै गएपछि 6 बजे मेरो छुट्टी हुन्छ, 6:30 बजे आएपछि मेरो बाबुको एकदम म गवाही दिने जोग्य बनाउनुहोस् पिता मैले भनेको। एकदम म घरै आएपछि बाबु पकाउनु लाग्दै, बाबु के तिम्रो रिजल्ट आएछ, तिम्रो पास भएछ, एकदम हाँस्दै बोलेछ, मम्मी बिहानबाट मैले खोजेको, मेरो साथी पनि खोजेको थियो, मेरो नाम निस्किएन, अहिले कसरी मेरो नाम निस्कियो? बाबु देख्नुभयो पिता परमेश्वरको चमत्कार। आजबाट त्यो स्कुल ताल्ने सुरु भयो, यसमा पनि धन्यवाद दिन्छु। एउटा विश्वास गर बाबु, जहाँ गएपछि तिमी आत्मा पिता परमेश्वर म बलि मेरो विश्वास छ, यसमा पनि धन्यवाद दिन्छु। मेरो गवाही सबैले दबाई भइसकेछ है, तपाईँ गवाही मलाई गवाही भइसक्यो, यसमा पनि धन्यवाद दिन्छु मसीह येशूको नाममा।
पितालाई लाख लाख धन्यवाद गर्छु म मसीह येशूको नाउँबाट। र त्यसै गरी सम्मान पनि गर्न चाहन्छु श्रीमती सँगै हुनुहुने सरजी म्याडमजीलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र त्यसै गरी स्टेजमा रहनुहुने लिडरजनहरूलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र एकदम परमेश्वरको पवित्र सन्तानहरूलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र परमेश्वर चिने मेरो श्रीमानद्वारा परमेश्वर चिनेको पनि अब जेठमा 10 पुर पुगेर 11 लाउँछ, यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र परमेश्वर चिनाउनु भयो मेरो आमाले, उहाँलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु। र मैले गरम चङ्गाइ गरेँ सुन म्याडमबाट, उहाँलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर चिनेबाट एकदम परमेश्वरले एकदम धेरै उद्धार दिनुभएको थियो। एकदम परमेश्वरले हाम्रो दाहिने पाउरीमा राखेर एकदम परमेश्वर चिन्नु नै एकदम सबभन्दा ठुलो गवाही भन्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र एकदम एकदम परमेश्वर चिनेको दिनबाट एकदम परमेश्वरले हाम्रो अनुग्रहमा राख्नुभएको थियो र शान्ति नै थियो। अब एकदम दुष्ट शैतानले चलाएको हालतमा पनि एकदम परमेश्वरले हात थापिराख्नु भएको थियो। र एकदम मेरो पुरानो गवाही पनि थोरै म भन्न चाहन्छु। पुरानो गवाही पनि हामीले भनिराख्नु पर्दो रहेछ। र परमेश्वर चिनेको मेरो श्रीमानद्वारा, परमेश्वर नचिन्दाखेरि मेरो श्रीमान एकदम दुष्ट शैतानले चलाएर एकदम मेरो घरमा एकदम अशान्ति थियो, कहिले पनि शान्ति थिएन। र परमेश्वर चिनेको दिनबाट एकदम परमेश्वरले अनुग्रहमा राखेर एकदम परमेश्वर मेरो श्रीमानलाई पनि एकदम परमेश्वरको आशिष दिएर एकदम मेरो श्रीमानद्वारा पनि एकदम भरिपूर्णको आशिष दिएर आनन्दको जीवन दिनुभएको थियो। यसमा पनि परमेश्वर पितालाई बडा धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी मेरो सानो नानुको पुरानो गवाही भन्न चाहन्छु। मेरो सानो नानु जुन बाबु बितेबाट, बाबु बितेको, मेरो बाबु बितेको थियो र करेन्ट लागेर बाबु बितेको थियो। बाबु बितेको अवस्थामा पनि जुन यहाँ क्यानाडाबाट एकदम म्याडमहरू गएर मेरो बाबुको 9 दिनको 5 दिनको उसमा जुन कार्यमा जानुभएको थियो। आज परमेश्वर नहुनुभएको भए, परमेश्वर हामीले नचिनेको भए आज कहाँ कहाँको म्याडम, कहाँ कहाँको दाइ दिदी बहिनीहरू हामीले कहाँबाट भेट हुन पाइन्थ्यो र होइन। आज परमेश्वर चिनेको थिएन, जस्तो दुःख होस् जस्तो सुख होस् एकदम परमेश्वरले एकदम उहाँहरूलाई पनि एकदम त्यो ठाउँमा बयनघारीको ठाउँमा पठाएर एकदम हामी एकदम दुःखी थियौँ। त्यति बेला हाम्रो एउटा मुटुको टुक्रा चुनेर गएको थियो र त्यसमा पनि एकदम परमेश्वर पिताद्वारा एकदम म्याडमहरू गएर एकदम परमेश्वरको पिताद्वारा एकदम मलम दबाउनु भयो। यसमा पनि परमेश्वर पितालाई कडा धन्यवाद गर्न चाहन्छु। र अनि बाबु जुन बाबु बितेको थियो, बाबु बितेपछि जुन मेरो नानु रहेको थियो, पेटमा नानु आएको थियो, नानु आउँदा नानु पेटमा हुँदाखेरि एकदम ठुलो समस्या आयो। मैले बाबु बितेपछि मैले परमेश्वरमा आउनै छोडेँ। मेरो जुन भन्ने कुरो मेरो बाबु त बित्यो भनेर एकदम दुष्ट शैतानले मेरो मन एकदम तहल बहल बनाएको थियो र म बाबु बितेपछि परमेश्वरमा आउनै छोडेँ। परमेश्वरमा आउनै छोडेपछि मेरो नानी पेटमा रहेपछि मलाई ठुलो हालत आयो। ठुलो हालत आउँदाखेरि मेरो नानुको मुटुमा समस्या देखायो। पेटमै हुँदा मुटुमा समस्या देखाएको थियो। 9 महिनामा पेटमा हुँदाखेरि मुटुमा समस्या देखाएको थियो। यो गवाही एकदम मैले झुटो गवाही भनेको छैन, एकदम परमेश्वरको मन्दिरमा आएर परमेश्वरको उसमा आएर मैले झुटो गवाही कहिले पनि भनेको छैन। यो गवाही एकदम सत्य गवाही हो। हजुरहरू सबैजना विश्वास जनले एकदम आत्मविश्वास गरेर सुनिदिनु होला। र मेरो नानु 9 महिनामा पेटमा थियो। 9 महिनामा मैले एकदम इको गर्न गएको थिएँ। इको गर्न जाँदाखेरि जुन इको गर्ने डाक्टरले तपाईँको बच्चा एकदम राम्रो छैन, तपाईँले पाए पनि तपाईँको बच्चा 4 चोटि अपरेसन गर्दा पनि तपाईँको बच्चा राम्रो हुँदैन, तपाईँको बच्चा जति अपरेसन गरे पनि 4 चोटि अपरेसन गरे पनि बच्चा राम्रो हुँदैन भन्नुभएको थियो। र हजुरले जसरी पनि यो बच्चा फाल्नै पर्छ भन्नुभएको थियो। मैले 9 महिनामा 4 दिन गण्डक हस्पिटलमा भर न भर बसेको थिएँ। एकदम परमेश्वरसँग जुन त्यो मुटुको समस्या देखियो त्यति बेला एकदम परमेश्वरसँग एकदम मागेको थिएँ, पिता हे परमात्मा मैले एकदम गल्ती गरेँ, हजुरले एकदम माफ गर्नुहोस्, मेरो छोरो बिते, मेरो छोरो गुमाएबाट मैले हजुरलाई चिनेको थिएन, त्यही भएर मैले यस्तो भुल हुन पुग्यो पिता भनेर एकदम परमेश्वरसँग मागेको थिएँ। र 4 चोटिसम्म भर न भर बस्दाखेरि जुन ठुलो डाक्टर आउँदाखेरि सानो जुन राउन्डमा डाक्टर आउनुहुन्छ, राउन्डमा डाक्टर आउँदाखेरि हजुरले यो औषधि खाएर हजुरको बच्चाको मुटुको धड्कन बन्द गरेर हजुरको बच्चा पेटमै मारेर फाल्नुपर्छ भन्नुभएको थियो। र जुन ठुलो डाक्टर आउनुहुन्छ होइन, ठुलो डाक्टर आउँदाखेरि मेरो नानु एकदम परमेश्वरको आशिष नै हो यो। मेरो जुन ठुलो डाक्टर आउनुहुन्छ, ठुलो डाक्टरमा आउँदाखेरि मेरो नानी उल्टो भएर तेर्सो भएर बस्ने होइन, औषधि खानै नमिल्ने यस्तो पिताले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र त्यसै गरी अनि त्यहाँबाट डेलिभरी भयो, बच्चा पायो होइन। चैतको 12 गते बच्चा पायो। बच्चा 6 बजे बच्चा पाएको थिएँ। 6 बजे बच्चा पाउँदाखेरि मेरो नानी रोएकै थिएन। मेरो नानी जुन डाक्टरले भन्नुभएको थियो मलाई, हजुरको नानी रोएन भने ठुलो समस्या आउँछ, हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभएको थियो होइन। 6 बजे बच्चा पाएको थिएँ। बच्चा पाएर बच्चा एनआइसीमा लग्नुभयो। मैले त नानुलाई यति मात्रै देखेको थिएँ। अनि म एकदम आमासँग कुन हानेर रोएँ कि आमा नानी त पुरै निलै छ, नानीको त शरीर भनेपछि एउटा पनि राम्रो छैन आमा, बाँचुन्जेलसम्म यही गण्डक हस्पिटलको एनआइसीमा राख्छु, मरेदेखि के गर्ने त नि भनेर एकदम म आमासँग रोएको थिएँ। आमासँग रोएको थिएँ। जुन त्यो गण्डकी हस्पिटलमा जुन उता मेरो बाबुलाई लगेको थियो, रामघाट, त्यो रामघाट घाट देखिने ठाउँमा कोठामा राखेको थियो मलाई बेडमा। त्यो रामघाटतिर हेर्दै त्यो बाबुलाई सम्झिँदै एकदम रोएँ होइन। मेरो बाबु तिमी जहाँ गए पनि जुन जुन परमेश्वरको द्वारा गए पनि मेरो जुन अहिले तिम्रो बहिनी आएको छ, तिम्रो बहिनी एकदम तिमीले पवित्र के अरे एकदम पवित्र आत्मा भएर हात थापेर अब तिम्रो बहिनीलाई राम्रो आशिष दिनुहोस् बाबु भनेर एकदम परमेश्वर बाबुतिर रोएँ, बा परमेश्वरद्वारा नि एकदम रोएँ। र अनि बिहान 6 बजे 13 गतेको 13 गते 11 बजे बोलाउनु भयो डाक्टरले माथि। र हजुरको यो बच्चाको आमालाई बोलाउनुहोस् भन्नुभयो। म गएँ। तपाईँ कस्तो निर्दय आमा हो, यति राम्रो बच्चालाई पनि तपाईँले मोरे राख्छु, यहीँ बाँचे यहीँ राख्छु, मोरे फालिदिन्छु भन्ने, तपाईँ कस्तो निर्दय आमा हो भनेर भन्नुभयो होइन। म के अरे एनआइसीमा गएर मेरो बच्चालाई हेर्दाखेरि मेरो बच्चा त सग्लो के, एकदम राम्रो के, एकदम राम्रो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु होइन। मैले यो झुटो गवाही भनेको होइन, मैले एकदम सत्य गवाही भनेको छु होइन। मैले सोचेको थिएन मेरो नानुलाई भोलिपल्ट मैले राम्रो देख्न पाउँछु होला। जुन मैले देखेको थिएँ नि त, पाउने बित्तिकै मलाई देखाउनु भएको थियो नि त। त्यो देखाउँदाखेरि मेरो नानीको शरीर पुरै निलो थियो कि, शरीर भन्ने कुरो एउटा राम्रो शरीर थिएन होइन, निलो थियो। र मेरो नानुलाई गएर मैले दुध खुवाएँ, दुध खुवाएर दुईवटा दुध खुवाएर नानीले यस्तो आँखा कस्तो राम्रो तालले हेऱ्यो कि। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र त्यसै गरी मेरो एउटा नयाँ गवाही छ अस्ति भर्खरको। मेरो नानु अहिले 10 महिनाको भयो होइन। मेरो छोरी के अरे तपाईँले पाए पनि तपाईँले भेन्टिलेटरमा राख्नुपर्छ, तपाईँको बच्चा हुन पनि सक्छ नहुन पनि सक्छ भनेको बच्चा होइन। आज 10 महिनाको भइसक्यो होइन, 10 महिनाको भइसक्यो मेरो नानु चार हात खुट्टाले यता र उता हिँड्छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र अनि नानुलाई एकदम चेक गर्न हामीले लैराख्न पर्थ्यो हस्पिटलमा, महिनामा 4 चोटि हस्पिटल जसरी पनि बस्न पर्थ्यो। र अस्ति पुसको महिना पनि म 4 चोटि हस्पिटल बसेको थिएँ। र माघको महिनामा पनि फेरि त्यस्तै हालत आएको थियो। नानुलाई एकदम 6 गते मङ्गलबार पनि एकदम नानीलाई 102 ज्वरो आउने, नानीलाई ज्वरो आएपछि ऊ सेतै आँखा पल्टाउने, रातभरि उसको हात खुट्टा बाउडे जस्तो हुने, ऊ एकदम काटेको हामीले काटेर बाख्रा फाल्छ नि कस्तो छटपटिन्छ नि त्यस्तै हुन्छ क्या मेरो नानु, त्यस्तै हुन्छ। अनि मैले एकदम परमेश्वरसँग मागेको थिएँ त्यो मङ्गलबारको दिनमा पनि नानुलाई ज्वरो आएको थियो। त्यो ज्वरोको हालत हेरिनँ मैले, एकदम परमेश्वरको द्वारा म अब परमेश्वरसँग एकदम च्यालेन्ज गरेर हेर्छु, जे हुन्छ परमेश्वरद्वारा हुनेछ, म परमेश्वरमै जानेछु। ज्वरो आयो भनेर म हस्पिटल जाने छैन पिता, आज हजुरको द्वारा म एकदम हजुरको महिमामा जानेछु त पिता। आज 102 ज्वरो आएको छ नानुलाई, जे गर्नुहुन्छ हजुरले नै गर्नुहोस् भनेर एकदम परमेश्वरको द्वारा छोडेर एकदम परमेश्वरको महिमामा आएको थिएँ। परमेश्वरको महिमामा आउँदा रातभरि पनि, मङ्गलबारको रातभरि पनि त्यस्तै हालत आयो नानुलाई। र म डरिनँ एकदम के अरे बुधबार फेरि तल के अरे कञ्चन म्याडमका हाम्रो कार्यक्रम थियो, कार्यक्रममा के अरे पनि डराइन गएँ। र त्यो मेयो पाटनमा नानीलाई के अरे ज्वरो चेक गर्दाखेरि पनि 102 नै थियो कि नानुको ज्वरो। र नानी उहाँ कार्यक्रममा बस्दाखेरि पनि एकदम काटेको बाख्रा जस्तो हुने, छटपटिने, एकदम आत्मा एकदम के अरे धैर्य गरेर बसेँ। र अनि लास्टै भएर अनि बाहिर आएर आमासँग, आमा नानी त यस्तो यस्तो भएको छ भने, र म्याडमहरू सबैजना बिजी हुनुहुन्थ्यो। र त्यसै गरी शान्ति म्याडम हुनुहुँदैछ त्यहाँ, शान्ति म्याडमसँग म्याडम मेरो नानी त यस्तो यस्तो भयो, ज्वरो बेसरी आयो भनेर शान्ति म्याडमसँग चगाएँ। चगाएको 5 मिनटमा त होइन मेरो नानीको त्यो 102 ज्वरो त कहाँ गयो कहाँ गयो होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र आज म परमेश्वरमा नजुटेको भए त्यो दिन म हस्पिटल गएको भए म आजसम्म पनि हस्पिटलमै बेडमा हुन्थेँ कि, कहिले 7 दिन, कहिले 8 दिन, कहिले 9 दिन म हस्पिटलमा बसेर आउनु पर्थ्यो। दुईवटा नानीलाई घरमा एक्लै छोडेर हस्पिटलको बेडमा त्यो सानो नानीलाई लिएर बस्न पर्थ्यो मैले। आज परमेश्वरको द्वारा परमेश्वरले एकदम मेरो नानीलाई भलाचङ्गाको राखिदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र मेरो ठुलो नानीको गवाही छ। ठुलो नानी जहिले पनि के अरे सधैँमा जाऊँ न भन्दाखेरि ऊ जानै नमान्ने होइन, जहिले पनि जानै नमान्ने। मैले एकदम हक छुट्याएको थिएँ, जुन भाइ बितेबाट उसले भाइ घुमाएबाट ऊ परमेश्वरमा जान भनेपछि मान्दै नमान्ने, जाऊँ भन्यो एकदम घमण्ड आत्मा दुष्ट शैतानले बनाएको थियो। र एकदम परमेश्वरसँग मागेको थिएँ, हे पिता आज हजुरले कति चमत्कार देखाउनु भएको छ भने यो त केही पनि होइन पिता, हजुरको द्वारा सुम्पेको छु, जसरी पनि मेरो नानुलाई महिमामा जाने गेको बनाउनुहोस् है भनेको थिएँ। आज महिमामा आएर भजन गाउने एकदम गवाही के अरे भजन गाउने भजनमा नाच्ने गेको पनि परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र मेरो गवाही, मेरो नानुको गवाही, ठुलो नानुको गवाहीले सम्पूर्ण आत्मिक जगतलाई दबाई भइसक्यो, उहाँहरूको गवाहीले नै मलाई दबाई भइसक्यो। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँबाट।